28 चैत्र सकिँदै कार्यकाल आइजिपी प्रकाश अर्यालको। अर्यालको नयाँ आइजिपीको दौडमा सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की र बमबहादुर भण्डारी। नयाँ वर्षमा कसले मार्ला बाजी नयाँ आइजिपीमा? विवादित हुँदै आएको प्रहरी संगठनलाई कसले देला स्वतन्त्र र निर्भीक नेतृत्व? कार्यक्रम रहस्योद्घाटन।
नमस्कार, यो हो जन जनको संचार धड्कन अरनिको टेलिभिजन। कार्यक्रम हो विकृति, विसङ्गति र बेथिति विरुद्ध सिधा प्रहार, खबरदारी र निगरानी गर्ने टेलिभिजन प्रस्तुति रहस्य उद्घाटन। घटना र तथ्यको रहस्य खोज्ने र रहस्यभित्रको खोज, अनुसन्धान अनि चिरफार नै हो हाम्रो प्रस्तुति कार्यक्रम रहस्य उद्घाटन। कोही नरहुन् भ्रमको पर्दामा, कसैले नगरुन् कानुनको उल्लङ्घन, कसैका लागि पनि कानुन दैवले जानुन् नहोस्। कानुनको शासन र जनताको स्वाभिमानका लागि कसैले पनि सम्झौता गर्न नपरोस्। त्यसैका लागि हामी समाजलाई प्रत्यक्ष असर पार्ने सबै विषयमा केन्द्रित रहेर हामी खोतल्छौँ रहस्य र रहस्यभित्रका रहस्यहरू, अनि त्यसैको सागोपागो प्रस्तुति हो कार्यक्रम रहस्य उद्घाटन। कार्यक्रम रहस्य उद्घाटनमा आजको विषय हो भावी आइजिपीको रस्साकसीमा कसले मार्ला बाजी? आइजिपीको दौडमा रहेकाहरूबीच कसले लगाउला फुली, कसको काँधमा पुग्ला देशको शान्ति सुरक्षाको दायित्व? के योग्यता र क्षमतावानलाई पाखा लगाएर राजनीतिक पहुँच र प्रभावको आधारमा नै क्षमतावानले मात्र उच्च पद खाइरहने अनि गुमनाम जीवन बाँचेर मात्र सेवा गरिरहने हो? आइजिपीको दौडमा कसले मार्ला बाजी?
28 चैत्र सकिँदै कार्यकाल आइजिपी प्रकाश अर्यालको। अर्यालको नयाँ आइजिपीको दौडमा सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की र बमबहादुर भण्डारी। नयाँ वर्षमा कसले मार्ला बाजी नयाँ आइजिपीमा? विवादित हुँदै आएको प्रहरी संगठनलाई कसले देला स्वतन्त्र र निर्भीक नेतृत्व?
हो दर्शकवृन्द, चैतको अन्त्यसँगै भावी आइजिपीको कार्यकाल सकिँदैछ। यो सँगै अब नयाँ आइजिपीको पदका लागि थुप्रै आकांक्षीहरू दौडधुपमा लागि परेका छन्। यो बीच कतिपयको नाम आवश्यक भन्दा चर्चामा रह्यो भने कतिपयको नाम त्यति साह्रो चर्चामा छैन। जे जस्तो भए पनि भावी आइजिपीमा सक्षम व्यक्ति नै चुनिनुपर्छ। आइजिपीको दौडमा कसले बाजी मार्ला भन्ने चिन्ता र चासो उत्तिकै छ। देशमा असल प्रहरी नेतृत्वबाट शान्ति सुरक्षा स्थापित गराउने दायित्व गृह प्रशासनको हो। तर प्रहरीभित्र बेला बेला हुने गरेको पदको रस्साकसीका कारण नेपाल प्रहरीको छवि धुमिल हुनु अवश्य नै राम्रो पक्ष होइन। राजनैतिक शक्ति र आडमा प्रहरी नेतृत्वले काम गर्न खोज्नु नै दुर्भाग्य हो। वर्दीको इज्जत गर्न नजाने रे केही प्रहरीको बदनामीपूर्ण कामका कारण सिङ्गो प्रहरी संगठनमा आँच आउनु राम्रो पक्ष होइन। त्यसैले योग्यता र क्षमताले प्रहरीको नेतृत्व गर्न पाउनुपर्ने आवाज चौतर्फी उठेको छ। बाँकी यो रिपोर्टमा।
28 चैत्र सकिँदै कार्यकाल आइजीपी प्रकाश अर्यालको नयाँ आइजीपीको दौडमा सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की र बमबहादुर भण्डारी। नयाँ वर्षमा कसले मार्ला बाजी नयाँ आइजीपीमा? विवादित हुँदै आएको प्रहरी संगठनलाई कसले देला स्वतन्त्र र निर्भीक नेतृत्व?
तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले 2073 फागुन 1 मा चौथो वरीयताका जयबहादुर चन्दलाई नेपाल प्रहरीको 25औं आइजीपी नियुक्त गर्यो। चन्दको नियुक्तिमै ठूलो आर्थिक चलखेल भएको चर्चा पनि चर्चाको शिखरमा रह्यो। चौथो वरीयताकालाई आइजीपी नियुक्त गरिएपछि आफूमाथि अन्याय गरिएको ठहर गर्दै ज्येष्ठता, कार्यक्षमता तथा कार्यदक्षतामा अगाडि रहेका एक नम्बर वरीयताका तत्कालीन डीआईजी नवराज सिलवाल चन्दको नियुक्ति बदर गरी आफूलाई आइजीपी नियुक्ति गरी पाऊँ भन्दै रिट निवेदन लिएर सर्वोच्च पुगे। 2073 फागुन 1 गते जयबहादुर चन्दलाई नेपाल प्रहरीको आइजीपी नियुक्त गरियो। तर चन्दको नियुक्ति 3 घण्टा पनि टिक्न सकेन। उनीमाथि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले चन्दको नियुक्ति यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरेपछि चन्दको आइजीपी सपनामा तुषारापात भयो। पटक पटकको सुनवाईपछि प्रधान न्यायाधीश सहित सर्वोच्चका 5 न्यायाधीश सम्मिलित बृहत पूर्ण इजलासले चन्दको नियुक्ति बदर गर्दै पहिलो नम्बरमा रहेका रिट निवेदक नवराज सिलवाललाई आइजीपी नियुक्ति गर्न घुमाउरो तरिकाको आदेश दियो। तर तत्कालीन सरकारले सर्वोच्चको परमादेशको बेवास्ता गर्दै दोस्रो वरीयताका प्रकाश अर्याललाई नेपाल प्रहरीको 25औं आइजीपी नियुक्त गर्यो। परमादेश विपरीत सरकारले अर्याललाई आइजीपी नियुक्त गरेपछि सिलवाल पुनः अदालत गएपछि सर्वोच्चले उक्त रिटलाई उच्च प्राथमिकता दिँदै सुनवाई सुरु गरेपछि तत्कालीन सत्तारूढ दलहरूले नेपालको इतिहासमा पहिलो पटक प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गराउनेसम्मको काम भयो। नवराज सिलवाललाई आइजीपी बन्न नदिने अडानकै कारण आइजीपी काण्ड हुँदै महाअभियोग प्रकरणसम्म पुगेको आरोप लाग्यो तत्कालीन शेरबहादुर सरकारलाई। अनेक उतार चढावका बीच डीआईजीबाट राजीनामा दिएर राजनीतिमा होमिएका सिलवाल ललितपुर 1बाट एमालेको तर्फबाट प्रतिनिधि सभामा निर्वाचित भए। जीवनका सुनौला 29 वर्ष प्रहरीमा बिताएका ललितपुरका रैथाने सिलवाल भलै नेपाल प्रहरीभित्रका इमान्दार छविका प्रहरी भन्ने पनि उनीमाथि पटक पटक मिटर ब्याज काण्डदेखि ललितपुरकै एक स्थानीयलाई बन्धक बनाएर पैसाको लेनदेन गरेको आरोप लागेको थियो। हालका आइजीपी प्रकाश अर्याल सहित सबै आइजीले आगामी चैत 28मा 30 वर्षे सेवाहातका कारण अवकाश पाउँदैछन्। वरीयतामा अगाडि रहेका डीआईजीहरू गणेश केसी, केदारमान सिंह भण्डारी र रमेश भट्टराईले पनि 30 वर्षे सेवाहातका कारण चैत 28मा अवकाश पाउँदैछन्। उनीहरू आइजीपी अर्यालका ब्याचमेट हुन्। डीआईजीहरू सर्वेन्द्र खनाल, रमेश खरेल र पुष्कर कार्की भावी आइजीपीका दावेदार हुन्। खरेल भलिबल खेलाडीको रूपमा 2045 फागुन 1मा नेपाल प्रहरीमा सेवा प्रवेश गरेका थिए भने 2046 माघ 29मा प्रहरी निरीक्षकमा नाम निकाल्न सफल भएका थिए। सोही मितिमै प्रहरी निरीक्षकको रूपमा खनाल र कार्की समेत नेपाल प्रहरीमा सेवा प्रवेश गरेका थिए। इन्सपेक्टरदेखि एसएसपीसम्म कहिले दोस्रो नभएका खरेल देउबा सरकारले गरेको डीआईजी बढुवामा दोस्रो नम्बरमा धकेलिएका छन् भने दोस्रो नम्बरमा रहेका खनाल वरीयताको पहिलो नम्बरमा आएका छन्। खनाल र खरेल एसएसपी बढुवा हुँदा 2068 चैत 27को बढुवामा छुटेका कार्की झण्डै 1.5 वर्षपछि अर्थात् 2070 साउन 4मा एसएसपीमा बढुवा भएका थिए। गत साउन महिनामा भएको डीआईजी बढुवाभन्दा अगाडि वरीयताको 17औं नम्बरमा रहेका कार्की डीआईजी हुँदा भावी आइजीपीको प्रतिस्पर्धीको रूपमा तेस्रो वरीयतामा आएका छन्। एसपी हुँदासम्म खासै चर्चामा नरहेका कार्की महानगरीय अपराध महाशाखाको प्रमुख भएपछि एकाएक चर्चामा आएका अधिकृत हुन्।
नायकी दिनेश अधिकारी चरीको इन्काउन्टर गरेका उनले महाशाखामा हुँदा थुप्रै अपराधहरूको सफल अनुसन्धान गरेका थिए। कंग्रेस नेता तथा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, पूर्व आइजीपी उपेन्द्रकान्त अर्याल, लोकमान सिंह कार्की, पूर्व एआईजी नवराज ढकाल लगायतको समूहसँग नजिक मानिने उनी एक व्यावसायिक अधिकृत हुन्। एसपीको रूपमा काठमाडौँको प्रहरी प्रमुख, धनुषाको प्रहरी प्रमुख, एसएसपीको रूपमा तत्कालीन अञ्चल प्रहरी कार्यालय नारायणी र महानगरीय अपराध महाशाखाको नेतृत्व सम्हालेका खनाल नेपाल प्रहरीमा स्मार्ट प्रहरी अधिकृतको रूपमा चिनिन्छन्। कुख्यात भारतीय अपराधी बब्लु दुबे पक्राउदेखि गुण्डा नायकी कुमार घैँटीको इन्काउन्टर लगायतका सयौं ठूला अपराधहरूको सफल अनुसन्धान गरेका खनाल पारिवारिक रूपमा नेपाली कंग्रेससँग निकट भए तापनि पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निकट मानिन्छन्। तर खनालको कार्यक्षमता र कुशलताको जति बखान गरे पनि उनले ट्राफिक प्रमुखको हैसियतमा राम्रोसँग काम गर्न नसकेको कैयौं उदाहरण केलाएर हेर्ने हो भने थुप्रै छन्। बाटोमा जथाभावी पार्किङ गरेका सवारीले अस्तव्यस्त र आक्रान्त बनेको छ राजधानीको सवारी, तर खनालको आँखाले देखेको छैन। दैनिक जस्तो हुने गरेको ट्राफिक जामको कारण जनताले धेरै दुःख पाइरहेका छन्। सवारी लाइसेन्स बिक्री गर्ने दलालहरूको कारण पनि एकातिर उपत्यकाको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। इजाजत पत्र नै पाउने हैसियत नभएकाहरूले पैसाको आडमा सवारी इजाजत पत्र खरिद गरेर सवारी चलाउँदा समेत तिनलाई आवश्यक रूपमा कारवाहीको दायरामा ल्याउन ट्राफिक प्रहरी चुकेको छ। खनालले उपत्यकाको ट्राफिक प्रहरी प्रमुखको नेतृत्व सम्हाले यता सुधारका केही प्रयास हुन नसकेको सयौं उदाहरण छन्। न मिटर ब्याजमा चल्ने ट्याक्सीहरूले नियम कानुनको पालना गरेका छन्, न लाइन लागेर सवारी साधन चढ्ने खनाल सूत्र व्यवहारिक रूपमा कार्यान्वयनमा आएको छ। न उपत्यकामा दिनौँ जस्तो साँझ पर्दा नपर्दै हुन जाने जाम नै कम भएको छ। हर्न बजाउन नपाइने कतिपय वर्षौंदेखि निषेधित क्षेत्रमा समेत भाडाका सवारी चालकले जुन किसिमले ट्राफिक प्रहरीलाई चुनौती दिने गरी हर्न बजाइरहेका छन्, त्यसले विशेष त उपत्यका ट्राफिक प्रहरीको खिल्ली उडिरहेको छ। सयौंको संख्यामा सञ्चालित वर्कसपहरूका कारण पैदल यात्रुको हिँड्न पाउने अधिकार हनन हुँदा समेत सर्वेन्द्र खनाल र उनी मातहतका ट्राफिक प्रहरीलाई छुन सकेको छैन। आइजिपी बन्ने धुनमा राजनीतिक दलहरूसँग निकट रहेकै कारण योग्यता र क्षमतालाई पाखा लगाएर पहुँच र प्रभावको भरमा सरकारी पदमा तर मार्न खोज्नु कतिको जायज हुन्छ? प्रश्न भावी आइजिपीको दौडमा रहेका खनालमाथि उत्तिकै तेर्सिएको छ। खनाल मात्र होइन, सक्षम प्रहरी अधिकृत पाखा लाग्नु भनेको अवश्य नै प्रहरी संगठनभित्रको बदनामी हो। गत साउनको डीआईजी बडुवामा नेपाल प्रहरीका आइजिपी प्रकाश अर्याल र तत्कालीन गृह सचिव लोकदर्शन रेग्मीले पुष्कर कार्कीलाई पहिलो नम्बरमा बढुवा गर्ने तयारी गरेपछि वैदेशिक भ्रमणमा रहेका दाहालले थाइल्यान्डबाटै फोन गरेर खनाललाई पहिलो नम्बरमा बढुवा गर्न तत्कालीन गृहमन्त्री जनार्दन शर्मालाई दबाब दिएको चर्चा चलेको थियो। हाल महानगरीय ट्राफिक महाशाखाको प्रमुख रहेका खनालले उपत्यकाको जाम हटाउन समेत काम गरेका छन्, तर उनको योजना जति सफल हुनुपर्ने हो त्यति भएको छैन। वरीयताको दोस्रो नम्बरमा रहेका खरेल पनि एक व्यावसायिक अधिकृत हुन्। भ्रष्टाचार अपराध विरुद्ध खुलेरै बोल्ने उनी दुईपटक काठमाडौँको प्रहरी प्रमुख भएर काम गरिसकेका छन्। एसपीको रूपमा काशीको प्रहरी प्रमुख हुँदा पोखराको गुण्डागर्दीलाई शून्यमा झारेका उनी प्रहरीका एक अब्बल अधिकृत मानिन्छन्। काठमाडौँको गुण्डागर्दीदेखि पर्सामा हुने तस्करीको सञ्जाल तोड्न सफल उनी हाल प्रहरी मुख्यालयको सुरक्षा सेवा निर्देशनालयमा कार्यरत छन्। इन्सपेक्टरदेखि एसएसपीसम्म पहिलो नम्बरमा आएको अधिकृतलाई देउवा सरकारले अन्यायपूर्ण तरिकाले दोस्रो नम्बरमा पुर्याएको अर्थमा खरेलमाथि एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी ओलीको सहानुभूति रहेको स्रोतको दावी छ। यस अर्थमा खरेललाई 26औं आइजिपीको बलियो दावेदार मान्न सकिन्छ। करियर ट्र्याकिङको लागि एमाले सांसद तथा पूर्व डीआईजी नवराज सिलवालको नेतृत्वमा समिति गठन गर्ने र समितिले गरेको सिफारिस तथा प्रहरी नियमावलीको प्रावधानलाई अक्षरशः पालना गरेर योग्यभन्दा योग्य अधिकृतलाई नेतृत्वमा लैजाने तयारी रहेको स्रोतको दावी छ।
त्यसो त कार्यसम्पादन मुल्यांकन, कार्यदक्षता, नेतृत्व गर्न सक्ने क्षमता लगायतका प्रहरी नियमावलीले निर्दिष्ट गरेका 6वटा प्रावधान बाहेक सम्भावित उम्मेद्वारको करियर ट्र्याकलाई प्रमुख आधार बनाइनुपर्ने बताउँछन् नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी।
28 चैत्र सकिँदै कार्यकाल आइजिपी प्रकाश अर्यालको। अर्यालको नयाँ आइजिपीको दौडमा सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की र बमबहादुर भण्डारी। नयाँ वर्षमा कसले मार्ला बाजी नयाँ आइजिपीमा? विवादित हुँदै आएको प्रहरी संगठनलाई कसले देला स्वतन्त्र र निर्भीक नेतृत्व?
हो, आफ्नो जागिरी दौडानमा भावी आइजिपीका लागि जुगा मठारेर बसेकाहरूको योग्यता र कर्तव्यनिष्ठता नै पहिलो हुने गर्दछ। प्रहरी संगठनभित्रको बेदागी छविकै कारण उसको प्रशंसा र चर्चा हुने गर्दछ। समाजमा शान्ति, सुरक्षा र अमन चैन स्थापित गर्नका लागि कसको भूमिका र योगदान कति रह्यो? अब को हुनेछ भावी आइजिपी? बाँकी अब यो रिपोर्टमा।
28 चैत्र सकिँदै कार्यकाल आइजिपी प्रकाश अर्यालको। अर्यालको नयाँ आइजिपीको दौडमा सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की र बमबहादुर भण्डारी। नयाँ वर्षमा कसले मार्ला बाजी नयाँ आइजिपीमा? विवादित हुँदै आएको प्रहरी संगठनलाई कसले देला स्वतन्त्र र निर्भीक नेतृत्व?
एसएसपी सर्वेन्द्र खनाल अहिले महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्। प्रहरी प्रवक्ताको जिम्मेवारी सम्हाल्नु पूर्व खनालले महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुखका रूपमा काम गरेका थिए। अपराध महाशाखामा रहँदा गुण्डा नाइकी घैँटीको इन्काउन्टर र नेपाली फुटबलको म्याच फिक्सिङ केसले उनको चर्चा चुलिएको थियो। खनाललाई प्रहरी बढुवा समितिले 1 नम्बरमा डीआईजीमा सिफारिस गरेको छ। डीआईजी रमेश खरेल पनि नेपाल प्रहरीभित्रको एउटा नाम कमाउन सफल प्रहरी संगठनका चुस्त प्रहरी हुन्। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा आफ्नो कुशल क्षमता निर्वाह गरिसकेका खरेल पनि भावी आइजिपीको सूचीमा रहेका छन्। मासिक करिब 14 लाख कमाई हुने P4 तहको जागिरमा उनी राष्ट्रसङ्घ अन्तर्गत सुडानमा कार्यरत थिए। उनले नेपालभित्र आफ्नो उच्च कार्यकौशलको कारण समाजमा गुण्डागर्दी नियन्त्रण गर्दा निभाएको भूमिका होस् या अन्य आपराधिक गतिविधि नियन्त्रणमा खरेलको अतुलनीय योगदान रहेको छ। सुडान मिसनमा खरेलको 6 महिना अवधि बाँकी नै थियो, तर नयाँ आइजिपीका लागि दौडधुप सुरु भइसकेकाले उनले बीचमै मिसन छाडेका हुन्। खरेल भावी आइजिपीका बलिया प्रतिस्पर्धी हुन्। अहिलेकै ऐन नियम अनुसार आगामी चैतको अन्तिमबाट अहिलेका आइजिपी प्रकाश अर्याल सहित सबै एआइजीले अवकाश पाउनेछन्। त्यो अवस्थामा डीआइजीहरू सर्वेन्द्र खनाल, रमेश खरेल र पुष्कर कार्की मध्ये एक आइजिपी हुनेछन्। आफ्नो कार्यकाल 2 वर्षको भए पनि मातृभूमिको सेवाका लागि नेपाल फर्किएको खरेलले सामाजिक सञ्जालमा अभिव्यक्ति दिएका छन्। खरेल नेपाल प्रहरीका पहिलो हिरोको रूपमा चर्चित छन्। एसएसपीसम्म पहिलो नम्बरमा बढुवा हुँदै आएका उनी डीआइजीमा दोस्रो नम्बरमा परेका थिए।
28 चैत्र सकिँदै कार्यकाल आइजिपी प्रकाश अर्यालको।
अर्यालको नयाँ आईजीपीको दौडमा सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की र बमबहादुर भण्डारी। नयाँ वर्षमा कसले मार्ला बाजी नयाँ आईजीपीमा? विवादित हुँदै आएको प्रहरी संगठनलाई कसले देला स्वतन्त्र र निर्भीक नेतृत्व?
राजनीतिको पहुँच र प्रभाव नभएरै सायद वर्षौंदेखि काम काम अनि काममै विश्वास गर्दै आएको एउटा सच्चा प्रहरी सिपाही हो वर्तमान डीआईजी बमबहादुर भण्डारी, जो उनकै शब्द सापट लिएर भन्नुपर्दा राजनीतिक पहुँच र प्रभाव नभएर नै सधैँ गुमनाम जीवन बाँच्दै आएका छन्। न आफूलाई आईजीपी बनाउन लबिङ गर्दै हिँड्छन्, न त शक्ति केन्द्र नै धाउने गर्छन्। इमान्दार प्रहरी चुपचाप वर्दी मार्फत देश र जनताको सेवामा दत्तचित्त छन्, जो उनको कामको कारण आईजीपीको सूचीमा पर्नुपर्ने हो, तर उनको नाम त्यति सुनिँदैन। बाँकी यो रिपोर्टमा।
28 चैत्र सकिँदै कार्यकाल आईजीपी प्रकाश अर्यालको। अर्यालको नयाँ आईजीपीको दौडमा सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की र बमबहादुर भण्डारी। नयाँ वर्षमा कसले मार्ला बाजी नयाँ आईजीपीमा? विवादित हुँदै आएको प्रहरी संगठनलाई कसले देला स्वतन्त्र र निर्भीक नेतृत्व?
नेपाल प्रहरीको आईजीपी नियुक्ति प्रकरणमा केही पात्रहरूले बदनामी कमाए, तर एक पात्र भने अझै पनि गुमनाम र अन्जान छन्। नेपाल प्रहरीमा आईजीपीका दावेदार मध्येका एक डीआईजी बमबहादुर भण्डारीको खासै चर्चा त्यति सुनिँदैन। सामाजिक सञ्जालका भित्तामा नवराज सिलवाल, जयबहादुर चन्द र प्रकाश अर्यालका नामहरूले चौतर्फी रङ्गिए, तर बमबहादुर गुमनाम बने। चर्चाको लागि नेपाल प्रहरीमा सेवा गरेको भन्न नरुचाउने बमबहादुरले लामो समय नेपाल प्रहरीको वर्दी मार्फत देश र जनताको लागि सेवा गरे। देश र जनसेवामा तल्लीन बमबहादुरको न त्यसो त राजनीतिक पार्टीका नेतासँग हिमचिम नै छ न चिनजान। प्रहरी जागिरको अधिकांश समय पुलिसिङमै बिताएका बमबहादुरको आईजीपी हुने सूचीमा नाम चर्चामा नरहनुको कारण जे जस्तो रहे पनि उनी पनि आईजीपीको सूचीमा रहेका एक कुशल प्रहरी सिपाही हुन्। 2044 साल चैतदेखि नेपाल प्रहरीको जागिर यात्रा सुरु गरेका भण्डारीले 29 वर्षको अवधिमा धेरै जिल्ला, अञ्चल र क्षेत्रमा प्रहरी प्रमुख भएर काम गरेको फेरिस्त केलाएर हेर्दा उनी नेपाल प्रहरी संगठनभित्र एक अब्बल अधिकृतको रूपमा चिनिन्छन्। उखान नै छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हो, यस्तै भएको देखिन्छ बमबहादुरको हकमा पनि। लमजुङको तत्कालीन भुलभुले गाविसमा 2019 सालमा बाबु डम्बरबहादुर भण्डारी र आमा तिलमाया भण्डारीका कान्छा सन्तान हुन् भण्डारी। 2044 साल चैतदेखि उनी प्रहरी सेवामा प्रवेश गरे। त्रिभुवन विश्वविद्यालयबाट जनप्रशासनमा समेत स्नातकोत्तर गरेका उनी 2044 चैतमा नेपाल प्रहरीको इन्सपेक्टर बने। उनीसँगै एकै दिन जागिर सुरु गरेका हुन् नवराज सिलवाल, जयबहादुर चन्द र प्रकाश अर्याल। कार्यक्षेत्र फरक भए पनि काम सबैको उस्तै रहे पनि आफूसँगैका सहकर्मीहरूको नाम हुनेवाला आईजीपीको लागि खुबै चर्चामा आउँदा आफ्नो बारेमा खासै चर्चा नचल्दा खिन्न छन् भण्डारी। प्रहरी सेवामा मात्रै आफ्नो जीवनका 29 वसन्त बिताएका डीआईजी भण्डारी यति बेला महानगरीय प्रहरी आयुक्त छन्। कार्यदक्षता र कार्यक्षमताको हिसाबले सबैभन्दा अगाडि आफू रहेको दावी गर्ने भण्डारी आईजीपी स्वाभाविक किसिमले हुनुपर्ने बताउँछन्। त्यसो त राज्यले सेवाअनुसार कामको मूल्याङ्कन गर्नुपर्ने विश्वासमा रहेका भण्डारी अरूको तुलनामा राजनीतिक दलसँग नजिक नभएका कारण पछि परेका हुन् कि भन्ने आकलन गर्न गाह्रो छैन।
28 चैत्र सकिँदै कार्यकाल आइजिपी प्रकाश अर्यालको। अर्यालको नयाँ आइजिपीको दौडमा सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की र बमबहादुर भण्डारी। नयाँ वर्षमा कसले मार्ला बाजी नयाँ आइजिपीमा? विवादित हुँदै आएको प्रहरी संगठनलाई कसले देला स्वतन्त्र र निर्भीक नेतृत्व?
हौस् त दर्शकवृन्द, आजको रहस्योद्घाटन यिनै प्रसङ्गहरूका साथ बिट मार्ने बेला भएको छ। यो हामीले जनसरोकारलाई ध्यानमा राखेर निरन्तर खोजी गर्ने र तपाई दर्शक समक्ष वास्तविक तथ्यहरू पस्कने प्रयासको पहिलो सुरुवात मात्रै हो। यसका अन्य पाटाहरूका बहुआयामहरूबारे हाम्रो निरन्तर खोज, अनुसन्धान र चिरफारको प्रयास निरन्तर जारी छ। अर्को अङ्कमा नयाँ तथ्यहरूको उद्घाटनसहित हामी पुनः यही समयमा आउने नै छौँ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। म प्रस्तोता सम्झना हुमागाई सहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।